सम्पूर्णमा विशेष नमस्कार। र आज जुन यसरी तपाईहरूको समक्ष आउनको कारण चाहिँ के भन्दाखेरि, हामीले अस्ति हठात जुन प्रकारको 3 माइल कोभिड पुरानो कोभिड सेन्टर जुन चाहिँ स्क्रिनिङ सेन्टर थियो, त्यहाँनिर सिक्किमको गाडीहरूको चलाचलमा एउटा फेरबदल गर्ने एउटा प्रयास हाम्रो रहेको थियो र त्यो कुरामा धेरै भुलभ्रान्तिमा धेरैजना व्यक्तिहरूले जनमानसको गुनासो पनि सुन्नमा आइरहेको छ। र विशेष गरी त सिक्किमको जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूकोबाट यस्तो क्रिया प्रतिक्रिया हामीले सुन्न पाएको छौँ। यो एउटा हाम्रो प्रयास मात्रै हो, यो भोलिदेखि पर्सिदेखि स्टार्ट भइहाल्छ भन्ने कुरा होइन। यसको निम्ति मैले पहिल्यैबाट भनिसकेको, सिक्किमको जति पनि ट्याक्सी चालकहरू हुन्छ उहाँहरूसँग पनि एकपल्ट मिटिङ बसेर र यो कुरामा हामीले के कस्तो प्रकारले काम गर्नुपर्ने हो, गर्दा ठिक हुन्छ, उचित हुन्छ, हुँदैन, यो कुरालाई सोचेर र अनि सबैको हितको निम्ति सबै एङ्गलबाट, सबै जग्गाबाट, सबै क्षेत्रबाट अनि सबैको मनसाई यो कुरामाथि पोजिटिभ रहे हामीले त्यो कुरा हामी अघि बढाउँछौँ भन्ने विशेष हाम्रो यो विशेष कुरा हो। त यस कुरालाई अहिले धेरैले भुल भ्रान्तिमा परेर अलिकति चिन्ताजनक कुराहरू पनि भइरहेको छ। चिन्तित छन् जति पनि सिक्किमका चालकहरू कि अपरझट गाडी रोकिदियो भने के होला भन्ने प्रकारले, र यसको निम्ति कुनै प्रकारको आत्तिनुपर्ने, तपाईँहरू निराश हुनुपर्ने आवश्यकता छैन। यसको निम्ति हामीले राम्रोसँगले जुन प्रकारले तपाईँहरूको छिमेकी राज्य सिक्किममा जसरी अन्य क्षेत्रको गाडीहरू गएपछि उहाँहरूले एउटा सीमित जग्गामा जहाँ तोकिएको जग्गामादेखि बाहिर जानु पाउँदैन, चलाचल गर्नु पाउँदैन, त्यही अनुरूप हाम्रो एउटा प्रयास हो। र यो हुन्छ हुँदैन त्यो इन फ्युचर यसलाई हामीले सोच्ने कुरा हो, तर हामी गर्छौँ भनेर एउटा खालि यो एउटा वे निकाल्नलाई हामीले प्रयास गरेको। र यसको निम्ति पनि हामीले कालिम्पोङको महासंघदेखि लिएर चालक संगठनहरूलाई लिएर अनि सिक्किमको पनि चालक संगठनहरूलाई लिएर अनि हामी आफ्नो पार्टी प्रतिनिधिहरूलाई पनि लिएर साथै ट्राफिक पुलिससँग पनि हामी सम्पर्कमा बसेर जनमानसको निम्ति एउटा राम्रो उचित पहल हुन्छ भन्ने चाहिँ त्यो माथि हामी कार्य गर्नेछौँ भन्ने विशेष तपाईँहरूलाई एउटा अनुरोध। र यो कुरालाई लिएर सिक्किमको जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू कुनै पनि प्रकारले चिन्तित हुने अथवा कुनै प्रकारले यसको निम्ति तपाईँहरू आत्तिनुपर्ने आवश्यकता छैन। र जति बेला हामी मिटिङहरू कल गर्छौँ त्यसको बादमा यदि फलाफल सही रहे मात्रै त्यो माथि हामी कारवाही गर्नेछौँ भन्ने यो तपाईँहरूलाई सम्पूर्ण कालिम्पोङवासी अनि जो जति पनि सिक्किम होस्, सिलगढी होस्, जहीँबाट पनि आउने हाम्रो चालक दाजुभाइको निम्ति यो हामी उजागर गर्न चाहन्छु। Thank you, धन्यवाद।